नमस्कार सम्पूर्ण मित्रवर्गहरू, असोजको महिनाभरि नै कन्या राशि भएका व्यक्तिहरूको लागि के कस्तो रहनेछ त? कन्या राशि विशेष मैले ग्रह गोचरीय जन्म कुण्डली पनि मैले यो स्क्रिनमा राखिसकेको छु, तपाईले त्यहाँबाट पनि अवश्यमेव हेर्न सक्नुहुनेछ। जुन ज्योतिष सिक्दै गरेको व्यक्ति हुनुहुने गर्दछ, जसलाई अलिकति केही ज्योतिषीय अथवा राशिफलहरू कसरी हेर्ने, कसरी गोचर फलहरू राखिने गर्दछ भन्ने कुराहरू पनि तपाईले यो राखेको जुन जन्म कुण्डलीबाट पनि तपाईले के विश्लेषण गर्न पनि तपाईले पनि अवश्यमेव सिक्नुहुनेछ। त्यो उद्देश्यले मैले जन्म कुण्डली पनि राखिदिएको छु, त्यो पनि हेर्दै जानुहोला। र साथसाथै कन्या राशि भएका व्यक्तिहरूको निमित्त कस्तो रहने गर्दछ त? जुन भदौको महिना जे जस्तो भए तापनि असोजको महिना तपाईले भने अनुरूप नै होस्, तपाईको मनमा आनन्द प्रदान होस्, तपाईको शरीरहरूमा आरोग्यता प्राप्त होस्, मनहरू सदैव खुसी हुने कार्यहरू कार्य सफलताहरू अवश्यमेव बनिरहोस्, तपाईमा सरकारी जागिरहरू प्राप्त होस्, सरकारी क्षेत्रहरूबाट उन्नति प्रदान होस् र तपाईले गरेको व्यापार व्यवसायहरूबाट उन्नति र नाफा होस्। यही नै भगवान भोलेनाथसँग कामना गर्दै अब हामी ढिला नगरेर हामी विषयवस्तुतिर पनि जानेछौँ। र त्योभन्दा पहिले तपाईले यो अध्यात्म ज्योतिष च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला, साथसाथै भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र तपाईले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला र तपाईको मनमा लागेका कुनै जिज्ञासाहरू रहेका छन् भने कमेन्ट बक्समा पनि कमेन्ट गर्न नभुल्नुहोला। र साथसाथै अब के रहेको छ त, त्रिग्रही योगहरूको संयोग पनि यो जुन असोजको महिनामा बनिरहेको छ, जुन रहेका छन् सूर्य, शुक्र र केतु ग्रहको योगहरू बनेको छ, तपाईको लग्नमाथि बसेको छ र तपाईको विचारमा आएर यी तीनवटा ग्रहहरू बसेका छन्। तपाईलाई कस्तो बनाउने गर्दछ त? यसले राम्रो दिन्छ या नराम्रो फल दिन्छ? विचारतिर अब फलादेशतिर नै अगाडि बढौँ। कन्या राशि भएका व्यक्तिहरूलाई सूर्यले लग्नमा गएर बसेको व्यक्तिले व्यक्तिहरूलाई एकदम शरीरहरूमा एकदम शारीरिक अथवा व्यक्तिहरूलाई साहसिक पनि बनाउने गर्दछ। जुन सूर्यदेवले तपाईको मस्तिष्क विचार शक्तिमा बसेको कारणले गर्दा तपाईले एउटा मार्ग निर्देशन गर्न, तपाई एउटा कुनै ठाउँहरूमा भौतारिरहनु भएको थियो, कुनै बाटो पाउनु भएको थिएन सफल बन्नको लागि भने तपाईलाई बाटो पनि खुलाइदिने गर्दछ। यसको कारणले गर्दा, किनकि तपाईको विचार जस्तो तपाईको भाग्य पनि त्यही अनुरूप भएको कारणले गर्दा भाग्यलाई चम्काउने कामहरू पनि सूर्यदेवले अवश्य गर्नेछन्। र साथसाथै तपाईको केतु ग्रह आएर पनि तपाईको जुन विचार शक्तिमा आएर बसेका छन्, जुन केतु ग्रहलाई एउटा रहस्यमय ग्रह पनि भनेर भन्न सकिन्छ, यसले गर्दा रहस्यमय ज्ञानहरू प्राप्ति गर्ने अथवा ज्ञानहरू हासिल गर्ने योग र समय पनि अवश्यमेव तपाईहरूको निमित्त रहनेछ। अदृश्य रूपमा तपाईलाई सफलताहरू प्राप्ति गर्ने, अदृश्य शक्तिहरूले तपाईको साथमा अवश्यमेव गइरहने योगहरू पनि अवश्यमेव बनिरहेको छ, जुन यो असोजको महिनाभरि कन्या राशि भएका व्यक्तिहरूको निमित्त। अब विचार गरौँ धन क्षेत्र कस्तो रहेको छ त? तपाईको धनभावको स्वामी विचार शक्तिमा आएर बसेको छ। हो, तपाईले एउटा योजना बनाउनु भएको छ, धन कसरी आर्जन गर्ने, जीवनहरूमा धन कसरी आर्जन गरेर म अगाडि सफल बन्न सक्दछु त, यो प्रतिस्पर्धामा उत्रिएको छु त, म कसरी यो प्रतिस्पर्धामा म सफल बन्न सक्छु अथवा एक नम्बरमा आउँछु भनेर तपाईले एउटा सोच बनाइरहनु भएको छ। मैले धन कसरी आर्जन गर्ने, धनका बाटा धेरै रहने गर्दछन् र तपाईले कस्तो बाटो अपनाउनु भएको छ त्यो तपाईमा भर पर्ने कुरा हो। यदि तपाईले राम्रो बाटो अपनाइरहनु भएको छ, गलत कार्य रहित अथवा नराम्रो कार्य गरेर धन कमाउने सोच बनाउँदै हुनुहुन्छ अथवा केही व्यवसाय गरेर धन आर्जन गर्दैछु भनेर गर्ने योजना बनाउनु भएको छ अथवा म विदेश गएर धन आर्जन गर्दछु भनेर भनिरहनु भएको छ भने एकदम सफल हुनुहुन्छ। र कोही हुने गर्दछन् नि त, कसैको सम्पत्तिहरूलाई चोरेर, कसैलाई मारेर धन सम्पत्तिहरू आर्जन गर्ने सोच बनाइरहेका व्यक्ति पनि हुने गर्दछन्। कदापि तपाईलाई केही समय त त्यो धनले सुख देला, तर भविष्यमा अथवा कालान्तरमा गएर त्यो धनले तपाईलाई सुखको बदला त्यसको डबल दुःख अवश्यमेव दिनेछ। जुन कन्या राशि भए विशेष गरेर सावधानी रहनुहोला। तपाईको केही सरकारी क्षेत्रहरू अथवा मुद्दा मामिला कुनै ठाउँहरूमा मुछिएको यदि व्यक्ति हुनुहुन्छ भने तपाईलाई जुन त्यो क्षेत्रहरूबाट पनि केही लाभहरू प्राप्ति हुने योगहरू बनेको छ। अथवा सूर्यदेवको कृपा, सूर्यदेवको दया, सूर्यदेवको करुणा भने अवश्यमेव जागिरहेको छ। जुन कन्या राशि भएका व्यक्तिहरूलाई जागिरहरूमा लागिरहनु भएको छ, जागिरहरूमा प्रमोसन भएर अगाडि जाने योगहरू पनि बनेको छ, सर्व बढुवा हुने योगहरू पनि बनेको छ, जसको कारणले गर्दा सूर्यदेव भनेका धनका कारक हुन्। सूर्य वित्त विनाशाय भनेर भन्छ। सूर्य भनेको यदि अशुभ भयो भने वित्त धनलाई नाश गर्दछन्, यदि शुभ भयो भने धनलाई एकदम बढाउने कामहरू गर्दछन्। सूर्यमा कति इनर्जी छ, कति शक्ति छ भन्ने कुरा हामी एक दिन जब घाम नलाग्दाखेरि हामीलाई ज्ञात हुने गर्दछ।
कति शक्ति रहेको छ। जुनसुकै जलचरमा स्थलचरमा रहेका जुन प्राणी जीव जन्तु रहेका छन् तिनीहरूको आत्मा अथवा तिनीहरूलाई निडर बनाउने, साहस बनाउने शक्ति भने सूर्यदेवमा रहेको छ। त्यो शक्ति पनि कन्या राशि भएका व्यक्तिहरूलाई विशेष गरेर सकारात्मक ऊर्जाले भरिपूर्ण बनाउँदैछ यो असोजको महिनाभरि नै। र यो यी व्यक्तिहरूमा साहस पनि एकदम धेरै रहने गर्दछ। जुन रहेका छन् नवम भावमा अथवा दशम भावमा गएका मंगलदेवले पनि तपाईलाई अवश्यमेव, किनकि साहस भावको मालिक कर्म भावमा गएर गयो, साहसको कारणले गर्दा तपाईले सफल बन्न सक्नुहुन्छ भन्ने कुरालाई द्योतक गर्दैछ। अथवा तपाईको दाजुभाइका केही कारणले गर्दा दाजुभाइले तपाईलाई सफलतामुखी बनाउन सक्नुहुन्छ अथवा कर्म प्रदान गर्न सक्नुहुन्छ, तपाईलाई जीवनहरूमा खुसी प्रदान गर्न सक्नुहुन्छ भन्ने कुरालाई पनि यहाँ इंगित गरिरहेको छ जुन कन्या राशि भएका व्यक्तिहरूले। र तपाईको सुख भावको स्वामी बृहस्पति जुन रहेको छ, सुख भावको स्वामी बृहस्पति तपाईको भाग्य भावमा गएर बसेको छ। सुखको कारणले गर्दा भाग्य उदय अथवा भाग्य उदयको कारणले गर्दा जीवनहरूमा सुख प्राप्ति गर्नुहुन्छ। जुन विद्या प्राप्तिको योगहरू राम्रो बनेको छ, शिक्षाले पनि अगाडि बढिरहने, शिक्षा आर्जन गर्नको लागि कोही कसैले पनि केही बाँकी नराख्ने जस्ता स्थितिहरू पनि अवश्यमेव रहिरहेका छन् अथवा बनिरहेका छन्। जुन कन्या राशि भएका व्यक्तिहरूको निमित्त अत्यन्त शुभ फलहरू अवश्यमेव प्रदान भइरहेको छ। जीवनहरूमा आनन्द प्रदान गर्ने योगहरू पनि बनिरहेको छ कन्या राशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै तपाईको सुख क्षेत्र, तपाईको विद्या क्षेत्र र तपाईको रोग क्षेत्र पनि एकदम बलवान रहेको छ। रोग ऋण रिपु शत्रुहरू पनि पाखा लागेर जाने योगहरू बनेको छ। जीवनहरूमा आनन्द र खुसीको अनुभूति प्रदान गर्न सक्ने, जीवनहरूमा सुखले आलोकित गर्न सक्ने, जीवनहरूमा ज्ञानले आलोकित गर्न सक्ने शक्तिहरू पनि अवश्यमा प्रदान भइरहेको छ जुन कन्या राशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै सप्तम स्थानमा गएर केतु ग्रह बसेको छ। सप्तम स्थानमा गएर केतु ग्रह बस्नु भनेको त्यति राम्रो मानिँदैन। घर परिवारहरूमा श्रीमान श्रीमती बीचहरूको सम्बन्धहरू अलिकति नराम्रो बन्छ भन्ने कुराहरूलाई पनि अवश्यमेव द्योतक गरिरहेको हुने गर्दछ। दाम्पत्य सुखहरू प्राप्ति नहुने योगहरू जीवनहरूमा अथवा घर परिवारहरूमा कलहको स्थितिहरू अवश्यमेव बनिरहने, झै झगडा बनिरहने, व्यवहारिक कारणले गर्दा होस् चाहे अथवा कुनै पनि सम्बन्धको कारणले गर्दा होस्, जीवनहरूमा जुन अलिकति झै झगडाहरू घरहरूमा बेमेलको स्थिति भने अवश्यमेव जुन कन्या राशि भएका व्यक्तिहरूको निमित्त बनिरहनेछ। र साथसाथै जुन अष्टम स्थानमा रहेको जुन मंगलदेव जुन रहेका छन् दशम स्थानमा, जसको कारणले गर्दा शत्रुहरूबाट पनि धनहरू खिचेर तानेर ल्याउन सक्ने योगहरू बनेको छ। भन्नुको मतलब तपाईलाई केही जागिरहरू प्राप्त हुँदैछ, लोटरीहरू लाग्दैछ भन्ने कुराहरूलाई पनि इंगित अवश्यमेव गरिरहेको छ। र साथसाथै भाग्यभावमा बसेका जुन बृहस्पति छन् तपाईलाई भाग्यलाई पनि चम्काउने छन्। तपाईको भाग्य चम्किनु नै तपाईको जीवन सफल अनि सार्थक बन्नु नै अवश्यमेव हो। त्यसै कारणले गर्दा जुन भाग्यभावमा बसेका बृहस्पतिले गर्दा मान सम्मान, कृति, वैभव, लाभ प्राप्ति गर्ने योगहरू पनि बनेको छ, जसमाथि जो देवगुरु बृहस्पतिको कृपा रहने गर्दछ, भाग्यभावमा बस्ने गर्दछन् भने यिनीहरूमाथि विशेष गरेर देवताहरूको पनि कृपा प्राप्त भइरहेको हुने गर्दछ, जसको कारणले गर्दा यिनीहरूलाई वाक सिद्धि, कार्य कुशलता अथवा कार्य सफलताहरू प्राप्ति गर्ने योगहरू पनि बन्दछ। जुन रहेको कन्या राशि भएका व्यक्तिहरूको निमित्त कर्मस्थानमा गएर मंगल ग्रह बसेका छन् र तपाईले जुन कार्य गर्दै हुनुहुन्छ त्यहाँमा अलिकति झै झगडा बेमेलको स्थितिहरू पनि नआउला पनि भनेर भन्न सकिँदैन। त्यसलाई पनि संयमित गरेर अथवा तिनीहरूलाई सौम्य गरेर सबैलाई समानताको हिसाबले तपाईँ अगाडि बढ्नुभयो भने तपाईको जीवन पनि अवश्यमेव फलीभूत बन्ने योगहरू पनि बनेको छ र बलवान बन्ने योगहरू पनि अवश्यमेव बनिरहेको छ। जुन कन्या राशि भएका व्यक्तिहरूको निमित्त जुन आय स्थानमा को स्वामी ग्रह जुन रहेका छन् चन्द्रदेव षष्ठ स्थानमा गएर बसेका छन्, केही धन पैसाहरू पनि नाश हुन्छ भन्ने कुरा गरेको छ। त्यसै कारणले गर्दा गलत कदमहरू कुनै पनि ठाउँहरूमा नउठाउनुहोस्, गलत कार्यहरू गर्दै नगर्नुहोस्। यदि गलत कार्य गर्नुभयो भने तपाईको पैसा नासिने योगहरू अवश्य बनिरहेको छ। केही हदसम्म त पैसा मात्रै नासिहोला, तपाईको सम्मान पनि गुम्ने स्थितिहरू पनि रहने गर्दछ। किनकि जीवनहरूमा धन सम्पत्ति त धेरै आर्जन गर्न सकिएला, तर आफ्नो नाम मान र सम्मानहरूलाई प्राप्ति गर्नको लागि धेरै कठिन रहेको छ, धेरै गाह्रो रहेको छ। कुनै व्यक्तिको एक हिसाबले मन दुखाइसक्नुभयो भने त्यो मनलाई एकदम सुल्झाउनको लागि धेरै चुनौतीहरू सामना गर्नुपर्ने हुने गर्दछ। त्यसको लागि आफ्नो जीवनलाई नै समर्पण गरेर पनि त्यहाँबाट सुखीहरू पनि प्राप्ति गर्न पनि गाह्रो हुने गर्दछ। त्यसै कारणले गर्दा अलिकति संयमित र सावधानी भने अवश्यमेव रहनुहोला। र द्वादश भावमा गएर बुध ग्रह बसेको छ। तपाईले अहिले विचार गर्नुहोला, यो महिनाभरि दिदीबहिनीहरूको सम्बन्धहरूमा यदि नराम्रो स्थितिहरू पनि बन्ने नबन्ला पनि भनेर भन्न सकिँदैन।
हो। त्यसै कारणले गर्दा असोजको महिनाभरि नै विशेष गरेर सावधानी र दिदीबहिनीहरूको कारणले गर्दा अथवा मातृशक्तिको कारणले गर्दा अलिकति तपाईले सावधानी अवश्य जीवनहरूमा रहनु पर्ने हो। किनकि जीवनलाई सफल बनाउन चाहनुहुन्छ भने, जीवनलाई सुखी बनाउन चाहनुहुन्छ भने, जुन सुखमय जीवनहरूलाई व्यतीत गर्न चाहनुहुन्छ भने अवश्य तपाईँले यी कुराहरू गर्दै अगाडि बढ्दै जानुभयो भने तपाईँको जीवनहरू पनि सोचेभन्दा पनि अझै बेग्लै प्रकारले फरक हिसाबले चल्ने अवश्य रहनेछ भन्ने आजको यो प्रस्तुतिमा कन्या राशि विशेष प्रस्तुति यति नै र दोस्रो प्रस्तुति तुला राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।